नेता त म कोही पनि देख्दिनँ। यी सबै भागबन्डा लुछाचुँडी गर्ने बिरालाहरू हुन् के, मासुमा भाग पुगेन भन्ने, हड्डीमा भाग पुगेन भन्ने कुकुरहरू हुन्। त्यसकारण यी नेता होइनन्। नेता त्यो हो जसले देश र जनताको लागि सोध्छ। मैले आज यो डोको किन चुज गरेँ भने यस्तोमा तिनीहरूको आँखा, ती लोभी पापी र ठगहरूको आँखा पुग्दैन। उनीहरू चाहिँ गद्दावाल र चाहिँ घुम्ने मेच अनि ढल्किने कुर्सी, आरामदायी कुर्सीमा मात्रै यिनीहरूको ध्यान जान्छ र त्यही नै भइरहेको छ आजसम्म। यो हामी नेपालीहरूको दुर्भाग्य हो कि हामीले आजसम्म राम्रो नेतै पाउन सकेका छैनौँ। होइन, यहाँ छोरीले हैरान पारिसक्यो मलाई, उमेर पुगिसक्यो, लखर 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 लखर, फेरि कहिले घरबाट निक्लिन्छ भनेर दसतिरका यी छौडा केटाहरू आँखा यसै टुलटुल पारेर हेरिरहेको हुन्छ। यो चाहिँ घरमै बस्न मान्दिनँ, थुनेर हिँडेको। त्यो गाला चड्किने गरी त्यो फोनमा काठमाडौँको मन्त्रीले सुन्ने गरी झापड हानेपछि चुप लाग्थे। आर्मीहरूलाई चाहिँ मार्न जनयुद्ध यिनीहरूले थाले, तर खास जनयुद्ध चाहिँ अब यिनीहरूको लागि, यिनीहरूलाई मार्नको लागि चाहिँ अब सुरु गर्नु पर्ला जस्तो छ र यो चाँडै पनि हुन्छ। इन्सपेक्टर कृष्ण हो मेरो नाम, अपराधीलाई अचार पिसे झैँ पिस्ने। जुन घरबाट धुवाँ आएको छैन त्यहाँ खानै पाकेको छैन, खाना छैन अरे भनेर उनीहरूले खाना पुर्याइदिन्थ्यो। र जब सबैको घरबाट धुवाँ आएको देख्थ्यो त्यो राजाले, अनि ए सबैको घरमा खाना पाकेछ है, मेरा जनताहरू चाहिँ खाना पाउने रहेछन्, सुखी रहेछन् भनेर अनि मात्रै ऊ खान बस्थ्यो अरे के। यो त अब कथा भयो, सपना भयो। म पर्दामा मात्रै होइन, नचाहिँदो कुरा गऱ्यो भने बाहिर पनि डरलाग्दो छु म।
है?
मलाई चाहिँ नचाहिँदो कुरो, ठग्ने कुरो, मान्छेलाई बेकुफ बनाउने कुरो गरेको चाहिँ पटक्कै मन पर्दैन होइन।
हजुर।
म त त्यतिखेरै त्यसको त्यो के भन्छ नि यहाँको यो किलकिले पट्टै निमोर्दिउ जस्तो लाग्छ, त्यस्तो रिस उठ्छ मलाई त त्यो नचाहिँदो काम गर्ने मान्छे, ठग मान्छेहरूदेखि त।
हजुर।
ए ल ल,
ए डोकोमा भयो नि?
कुर्सीको लडाइँको हानाथाप त देखेकै छ नि यहाँ हाम्रो देशमा। यसमा भयो भने कसैले केही पनि गर्दा आँखा लाउँदैन। उमेर पुगिसकेछ, लखर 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 गर्छ, मेरा ध्यान त बाँधेर राख्नु नसकेछ। यसलाई त यो घरमा लु जाऊ, कहाँ जान्छ तँलाई।
कृष्ण दाइ नमस्ते।
नमस्ते नमस्ते।
ओहो, तपाईँ उसमै सुटिङमै हुनुहुन्थ्यो कि है? रोल भइरहेको थियो, हामी त ठ्याक्कै खिचिरहेको थियौँ तपाईँलाई।
सुटिङमा त।
दर्शकवृन्द, हामीसँग तपाईँले हाइलाइट्समा हेरिसक्नुभयो, विभिन्न झलक देखाइसक्यौँ, उहाँको विभिन्न भनाइहरू राखिसक्यौँ। आज हामीसँग चर्चित अभिनेता हुनुहुन्छ। विशेष त उहाँ ठुलो पर्दाको फिल्मदेखि लिएर सानो पर्दाका सिरियलदेखि लिएर म्युजिक भिडियोदेखि लिएर हरेक क्षेत्रमा उहाँ निकै चर्चित हुनुहुन्छ। धेरै तपाईँले देखिरहेको अनुहार हो र आज हामीसँग मिडियामा, हामीले हाम्रो मिडियामा चाहिँ पहिलोपटक भेटाएका छौँ। उहाँको नाम हो कृष्ण सिवाकोटी। तपाईँले उहाँको नामबाट भन्दा पनि अनुहारबाट तपाईँहरू परिचित हुनुहुन्छ। कृष्ण, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, सबै राम्रो छ।
तपाईँ त पर्दामा त अलिक डरलाग्दो हुनुहुन्छ।
म पर्दामा मात्रै होइन, नचाहिँदो कुरा गऱ्यो भने बाहिर पनि डरलाग्दो छु म।
है?
मलाई चाहिँ नचाहिँदो कुरो, ठग्ने कुरो, मान्छेलाई बेकुफ बनाउने कुरो गरेको चाहिँ पटक्कै मन पर्दैन होइन।
हजुर।
म त त्यतिखेरै त्यसको त्यो के भन्छ नि यहाँको यो किलकिले पट्टै निमोर्दिउ जस्तो लाग्छ, त्यस्तो रिस उठ्छ मलाई त त्यो नचाहिँदो काम गर्ने मान्छे, ठग मान्छेहरूदेखि त।
हजुर। हजुर हजुर। है, तपाईँको बडी स्ट्रक्चर हेर्दाखेरि एकदमै एउटा लाउरेको जस्तो ज्यान छ तपाईँ। खास के तपाईँ पूर्व केहीमा हुनुहुन्थ्यो कि?
पूर्व त मेरो घरै हो होइन, मेरो घर इलाममा जन्मिया हो।
हजुर। हजुर।
अनि त्यो पूर्व भइसकेपछि त सबै कुरो राम्रो भइहाल्छ, त्यो कुरो तपाईँहरूलाई मैले भन्नु नै परेन।
हजुर।
त्यसकारण पूर्व भन्नाले म फौजी हो, तर जिउ राम्रो हुनलाई फौजी नै हुनुपर्छ भन्ने छैन।
फौजी।
अलिकति खानपानदेखि लिएर अलिकति एक्सर्साइजमा चाहिँ मान्छेले ध्यान दिने हो भने सबै मान्छे फौजी देखिन्छ।
हजुर। फौजी भनेपछि तपाईँ केमा हुनुहुन्थ्यो? नेपाल प्रहरी अथवा आर्मी?
म नेपाल प्रहरीमा डिएसपीबाट रिटायर भएको, 30 वर्ष जागिर खाएर, 30 वर्ष खाएँ।
30 वर्ष खानुभयो है। देशको कुन कुन ठाउँमा तपाईँले चाहिँ आफ्नो सेवा दिनुभयो?
म पूर्व ताप्लेजुङ, विराटनगर होइन, अनि काठमाडौँमा अधिकतर, अनि यो माओवादी द्वन्द्वकालमा चाहिँ म सल्यानमा थिएँ, सल्यानमा थिएँ म।
सल्यान हुनुहुन्थ्यो है। ओहो, भनेपछि द्वन्द्वकाल पनि भोग्नुभयो तपाईँले।
भोगियो भोगियो, उहाँहरू आज द्वन्द्वकाल भोगियो। द्वन्द्व गर्ने मान्छेहरू र उहाँहरूलाई सहयोग गर्ने मान्छेहरू आज कोही मरे, कोही शहीद भए, कोही चाहिँ लङ्गडो भएर चाहिँ खुट्टा हात नभएर कोही दुई छाक खानालाई धौधौ परिरहेछ।
अनि जसको लागि लडियो, जे को लागि लडियो, उहाँहरू चाहिँ राज गरिरहनु भएको छ, कुर्सीको लागि लडाइँ गरिरहनु भएको छ। हामीले देखेकै कुरा हो त्यो कुरो।
जस्तो अन्तर्वार्ताको सुरुमै तपाईँले एउटा डोकोमा बसेर अन्तर्वार्ता गर्नलाई गरौँ भन्नुभयो, हामीले चाहिँ डोकोमा भनियो। र अहिले कुर्सीको लडाइँको कुरा तपाईँले ठ्याक्क यो डोकोमा बस्ने कुराबाटै प्रसङ्ग जोड्नुभयो। अहिले देशको अवस्था निकै निकै लथालिङ्ग जस्तो अवस्था, झन् देश समृद्धि होला, झन् विकास होला भन्दाखेरि अहिले देशका नेताहरू बिचमा एक आपसको कुर्सीको लडाइँले गर्दाखेरि देश अझै पछाडितिर धकेलिने हो कि भन्ने सबैलाई भइरहेको बेला तपाईँ के भन्नुहुन्छ?
होइन, अब यहाँभन्दा पछाडि धकलिने ठाउँ तपाईँहरूले कहाँ देख्नु भएको छ र? यो त त्यो के पछाडिको त्यो भिरमै पुगिसकेको छ। र अर्को कुरो तपाईँहरूलाई म भनिदिन्छु, तपाईँहरूले यो देशका नेताहरू भन्नु, को छ नेता? नेता त म कोही पनि देख्दिनँ। यी सबै भागबन्डा लुछाचुँडी गर्ने बिरालाहरू हुन् के, मासुमा भाग पुगेन भन्ने, हड्डीमा भाग पुगेन भन्ने कुकुरहरू हुन्। त्यसकारण यी नेता होइनन्। नेता त्यो हो जसले देश र जनताको लागि सोध्छ। हामीले देखेका छैनौँ, के अरे मोहम्मद महाथिरले मलेसिया एक्लैले बनायो, ली कुइले सिङ्गापुर एक्लैले बनायो। एउटा राम्रो नेता, सोच राम्रो भएको नेता भयो भने देश कहाँबाट कहाँ पुग्छ। तर यहाँ हाम्रो नेता धेर भए अनि कुर्सी थोर भए। यो नेता अनुसारका कुर्सी चाहिने भए यिनीहरूलाई यो कुर्सीको लुछाचुँडी भयो। मैले आज यो डोको किन चुज गरेँ भने यस्तोमा तिनीहरूको आँखा, ती लोभी पापी र ठगहरूको आँखा पुग्दैन। उनीहरू चाहिँ गद्दावाल र चाहिँ घुम्ने मेच अनि ढल्किने कुर्सी, आरामदायी कुर्सीमा मात्रै यिनीहरूको ध्यान जान्छ र त्यही नै भइरहेको छ आजसम्म। हामी नेपालीहरूको दुर्भाग्य हो कि हामीले आजसम्म राम्रो नेतै पाउन सकेका छैनौँ।
है, दुःख लाग्छ यो सम्झिँदाखेरि।
दुःख होइन, के गर्नु, यिनीहरूले जनयुद्ध गरेर आए भन्छ। अहिले जनयुद्ध चाहिँ यिनीहरूको लागि अब थाल्नु पर्ला जस्तो छ। जनयुद्ध यिनीहरूले गरे, गाउँका सोझा साझी जनतालाई र बिचरा आफ्नो परिवार पाल्ने पुलिस सिपाही आर्मीहरूलाई चाहिँ मार्न जनयुद्ध यिनीहरूले थाले। तर खास जनयुद्ध चाहिँ अब यिनीहरूको लागि, यिनीहरूलाई मार्नको लागि चाहिँ अब सुरु गर्नु पर्ला जस्तो छ र यो चाँडै पनि हुन्छ।
तपाईँ एकदम देशको धेरै चिन्ता गर्नुहुन्छ जस्तो लाग्यो दाइ मलाई, हो?
सबै कुरो त देश हो। देश छैन भने तपाईँ कहाँको त, को हो तपाईँहरू? तपाईँको आफ्नो आइडेन्टिटी त हुनु पर्यो नि। त्यसकारण अब मलाई त के भन्नु र, अब यो हामीले यो भनेको दुई शब्दले चारजना मान्छेलाई अलिकति दिमागको बत्ती खुलिदियो भने हो, होइन भने तपाईँलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, आजसम्म यिनीहरू के को लागि लडाइँ गरिरहेछन्। हेर्नु त, हिजो चाहिँ गुन्द्रुक र भात नपाउने, ढिँडो नपाउनेहरू आज हेर्नु त मार्सी चामल खाएर चाहिँ हल्ला गरिरहेछन्। करोडौँ पर्ने गाडीमा चाहिँ सयौँजना सेक्युरिटी लिएर हिँडेका छन्। एउटा सक्षम नेता र सही नेतालाई कहिले पनि सेक्युरिटीको जरुरत पर्दैन, कहिले पनि उसलाई चाहिँ यो करोडौँ पर्ने गाडी उसले सोच्दैन। उसले दुःख गरेर पनि जनताको। तपाईँहरूलाई एउटा कुरो थाहा छ, पहिला राणा राजाको पालामा यो हाम्रो सात तले दरबार छ बसन्तपुरमा, त्यो सात तले दरबार किन बनाएको अरे थाहा छ तपाईँहरूलाई? राजाले जहिले पनि बिहान कुन चाहिँ जनताको घरबाट धुवाँ आएको छ कि छैन, जुन घरबाट धुवाँ आएको छैन त्यहाँ खाना पाकेको छैन, खाना छैन अरे भनेर उनीहरूले खाना पुर्याइदिन्थ्यो। र जब सबैको घरबाट धुवाँ आएको देख्थ्यो त्यो राजाले, अनि ए सबैको घरमा खाना पाकेछ है, मेरा जनताहरू चाहिँ खाना पाउने रहेछन्, सुखी रहेछन् भनेर अनि मात्रै ऊ खान बस्थ्यो अरे के। त्यो त यो त अब कथा भयो, सपना भयो। यो त अब कलियुगमा यस्ता कुराहरूले त केही मतलब अर्थै राख्दैन भने पनि हुन्छ। यो त के भन्नु, जति भन्यो त्यति उम्लेर आउँछ। अब
भनेपछि कृष्ण दाईको भनाइअनुसार के फेरि देशमा राजा आउनुपर्छ भन्ने भनाइ हो तपाईँको?
होइन, राजा भन्नाले फलानु मान्छे नै भन्ने होइन, एउटा गार्जेनसिप। तपाईँ हाम्रो घरमा पनि बाउ या आमा गार्जेन छैन भने ती छोराछोरीको भाँडभैलो हुन्छ, को कता जान्छ, को आफ्नो खुसी गरे हुन्छन्। त्यसकारण एउटा गार्जेनसिप चाहिन्छ भन्न खोजेको हो र संस्था चाहियो। यो व्यक्ति हिजो गएको मान्छेले हिजोकोले राम्रो गरे भए पनि ऊ बस्थ्यो होला नि त, तर उसले पनि हिजो राम्रो गरेन। तर एउटा राष्ट्र संस्था, एउटा अभिभावकत्व चाहिँ चाहिन्छ भन्न खोजेको हो मैले।
हजुर, तपाईँको भनाइ त्यो हो। थोरै अब हामी तपाईँको साङ्गीतिक गीत सङ्गीतदेखि लिएर समग्र कलाकारिताको विषयमा हामी प्रवेश गर्छौँ। तपाईँको अभिनय यात्रा कहिलेबाट सुरु भएको?
हेर्नु, यो यसको कुरो गर्दा चाहिँ म मेरो बुवालाई, मेरो आदरणीय स्वर्गीय बुवालाई म सम्झिन चाहन्छु।
मेरो बुवा वेद प्रसाद सिवाकोटी इलाममा जन्मिनु भएको, हाम्रो घर इलाम हो, पूर्वको इलाम, पूर्वको स्विजरल्यान्ड भन्छ होइन। अनि मेरो बुवा यस्तो राम्रो कलाकार, कमेडियन, समग्र रूपमा यस्तो कलाकार हो कि त्यतिखेर 13 सालमा नेपालमा चाउएनलाई आउँदा पनि महेन्द्र सरकारले इलामबाट झिकाएर दरबारभित्र, त्यतिखेर त दरबारभित्र भन्ने हुन्थ्यो, दरबारभित्र यसरी चाउएनलाई अनि राधाकृष्णन इन्डियाको राष्ट्रपति आउँदाखेरि पनि झिकाएर चाहिँ कलाकारिता हुन्थ्यो। मेरो बुवाहरू त्यस्तो कलाकार भनेको मतलब मैले मेरो बुवाको कलाकारिताको लाग्छ मलाई 1-2% पनि म गर्न सक्दिनँ। यदि मैले मेरो बुवाको जिनको 1-2% मात्रै गर्न पाएँ भने म अझ राम्रो कलाकार हुन्थेँ। त्यति राम्रो कलाकार भन्न खोजेँ अलिकति चाहिँ मेरो जिनबाट, मेरो बुवाको खुनबाट चाहिँ आएको हो हुन चाहिँ। तर म अब गर्न चाहिँ अब कस्तो हुन्थ्यो भने अब त्यतिखेर यो मिडियाहरू, यो च्यानलहरू, टेलिभिजन, पर्दा केही पनि थिएन। अनि मेरो बुवा चाहिँ ब्याङ्कमा काम गर्नुहुन्थ्यो। अनि हाम्रो भोजपुर, दिक्तेल, सरुवा जहाँ जहाँ हुन्थ्यो त्यहाँ स्टेज पर्फर्मेन्स चाहिँ म डान्स पनि गर्थेँ, यसो नाटक साटकमा भाग पनि लिन्थेँ।
हजुर
तर अब यो पछि आएर मिडिया यस्तो ब्रोड होला, यस्तो ठुलो होला, यसमा आउनुपर्छ भन्ने थिएन। तर अब विकास भन्ने कुरो क्रमशः हुँदै जाँदाखेरि म काठमाडौँमा जागिर खाँदाखेरि अब टेलिभिजनमा नेपाल प्रहरी अनुरोध भन्ने एउटा कार्यक्रम थियो। त्यो प्रहरी अनुरोध भन्ने कार्यक्रम चाहिँ कस्तो कार्यक्रम हो भने प्रहरीले जनतालाई अनुरोध के गर्ने भने के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुँदैन, कसो गर्ने कसो नगर्ने भन्ने कुरो एउटा जनचेतनाको हिसाबमा चाहिँ सिरियल बनाइयो। बनाउँदाखेरि कस्तो हो भने एकदम मान्छेले मन परायो प्रहरी अनुरोध नामै, अहिले पनि छ त्यो प्रहरी अनुरोध।
हजुर
अनि त्यतिखेर चाहिँ कस्तो भने रियल जस्तो एउटा जड्या घरमा एकजना जड्या कोही अभिभावक भयो या छोराछोरी भयो भने घर कसरी बिग्रिन्छ, चोरहरूसँग बस्नलाई हामीले घर कसरी चाहिँ सुरक्षित राख्ने आदि इत्यादि यस्ता कुराहरू देखिन्थ्यो। तर त्यो पपुलर भयो। मेरो यो पर्दाको कलाकारितामा चाहिँ त्यहाँबाट सुरु भयो। त्यो देखेर अनि मलाई फिल्ममा, सिरियलहरूमा अनि म बिस्तारै आउँदै गएँ। तर मेरो जरा चाहिँ मेरो बुवा हो, वेदप्रसाद सिवाकोटी। म गर्वसँग मेरो बुवाको नाम लिन चाहन्छु, सक्छु पनि।
भनेपछि स्वर्गमा भए पनि तपाईँले बुवाको प्रति एउटा श्रद्धा भनौँ न, बुवाकै कारणले आज यो ठाउँमा हुनुहुन्छ कलाकारिता।
होइन, पक्का हो त्यो। मैले भनिहालेँ नि, बुवाको 1% पनि छुइनँ होला म कलाकारितामा।
हजुर
त्यस्तो बुवालाई त त्यो पहिला बडा हाकिम भन्ने चलन थियो।
हो
बुवा टिचिङ गर्नुहुन्थ्यो पहिला इलाममा हुँदा। अनि बडा हाकिमकोमा छिरेर 2-3 घन्टा बडा हाकिमलाई हँसाएर फर्किनु पर्थ्यो, त्यो रेगुलर थियो। पछि ब्याङ्कमा म्यानेजर हुनुभयो। सबै स्टाफहरू, मेरो बुवाका स्टाफहरू 2 घन्टा 3 घन्टा अगाडि अफिस आउँथे अनि त्यो 2-3 घन्टा हाँसेर आँसु पुस्दै अफिस जान्थे। अनि अफिसको छुट्टी पछाडि पनि 1-2 घन्टा त्यो आँसु हाँसेर आँसु झार्दै घर जान्थे। त्यतिसम्मको सेन्स अफ ह्युमर थियो क्या बुवाको।
हजुर।
अब यो त अब सम्झनामा मात्रै रह्यो, किनभने त्यतिखेर हामीसँग खिचेर राख्ने क्लिप्स पनि थिएन, केही पनि थिएन। अब तर त्यो जिन, त्यो रगतको चाहिँ अलिकति अंश म कहाँ आएको होला जस्तो लाग्छ मलाई।
बुबा स्वर्गवास हुनुभयो कति वर्ष भयो?
61 सालमा हुनुभयो भनेपछि 10, 6, 16 जस्तो, 16 वर्ष भयो, 16 वर्ष।
16 वर्ष भयो है। भनेपछि तपाईँ त्यतिखेर प्रहरीमै कार्यरत हुनुहुन्थ्यो।
बुवा भित्तामा मैले 40 सालमा जागिर खाएको, प्रहरीमा 40 सालमा जागिर खाएको, 70 सालमा म रिटायर भएँ।
हजुर। तपाईँको त्यस पछाडि अब प्रहरी अनुरोध कार्यक्रमबाट तपाईँको एउटा भनौँ न एउटा सुरुवात भयो।
सुरुवात भयो।
त्यसपछि तपाईँले क्रमैसँग तितो सत्य लगायतका अनि कुन कुन सिरियल, कुन कुन फिल्महरू खेल्नुभयो?
फिल्म त मेरो पहिलो फिल्म त सम्पत्ति, शम्भु प्रधानको डाइरेक्सनमा भएको सम्पत्ति हो।
हजुर हजुर
तर मैले फिल्म अहिले लगभग 4-5 दर्जन त खेलिसकेँ।
हजुर
अनि सिरियल चाहिँ मैले प्राय सबै जस्तो मदन कृष्ण हरिवंशजीहरूको चाहिँ सिरियलमा पनि मैले खेलेको छु, सन्तोष पन्तजीकोमा पनि खेलेको छु। तर मेरो रेगुलर आर्टिस्ट भएर चाहिँ म तितो सत्यबाट सुरु गरेँ।
हजुर।
र फाटाफुट्ट त अरूले अहिले पनि बोलाउँछन्, तर मेरो रेगुलर भनेको सुरुवात तितो सत्य, त्यसपछि अहिले यो हल्का रमाइलोमा चाहिँ म कन्टिन्यू कलाकारको रूपमा गरिराखेको छु।
हो हजुर। तपाईँलाई तितो सत्यबाटै दर्शकले पोइन्ट गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त्यतिखेरको सुरुमा 4-5 एपिसोड चाहिँ म त्यहाँको नेता भएर मन्त्री भएर खेलेँ, हाम्रो दिपक दिपाहरू सँग होइन, दिपा मेरो श्रीमती नै भएर खेलेको थियो सुरुवातीमा, अनि दिपक चाहिँ सालो भएर खेलेको थियो, दिपाको भाइ भएर खेलेको थियो।
हजुर हजुर हजुर
4-5 एपिसोड पछि चाहिँ अब स्क्रिप्टहरू चेन्ज हुँदै गएपछि चाहिँ अनि म चाहिँ इन्सपेक्टर किस्ने, अपराधीलाई अचार पिसे चाहिँ पिस्ने भन्ने चाहिँ त्यो डायलगबाट चाहिँ म फेमस भएँ
हो। कृष्ण एकचोटि त्यो डायलग यतिखेर दर्शक बिच राखिदिनुहोस् न, निकै लोकप्रिय डायलग पनि हो। तपाईँको हावभाव त्यो देखेपछि जो पाए त्यो अपराधी डराउने गर्छन् त्यो डायलग सुनेर।
होइन हो। त्यो सुरुवातमा त्यो डायलग के अरे अपराधीहरू हुन्छ, अनि म एकदम कडा इन्सपेक्टर हुन्छु, त्यसले ढाँटिराखेको हुन्छ या के भइराखेको हुन्छ, त्यसमा चाहिँ इन्सपेक्टर किस्ने हो मेरो नाम, अपराधीलाई अचार पिसे चाहिँ पिस्ने लास्टमा अहिले खाउला जस्तो गरेर चाहिँ डायलग बोल्ने अनि छ्यास्स हाँसिदिने के। अनि त्यो डायलग त यति फेमस भयो कि बच्चा बच्चाका घरमा के अरे ठुला घरमा बच्चा बच्चाले पनि बाबुआमालाई भनेर हैरानै पारे हाम्रो तपाईँको डायलग बोलेर भनेर भन्थ्यो त्यतिखेर।
हजुर
त्यो डायलग फेमस, अहिलेसम्म पनि त्यो डायलग याद गर्छन्, इन्सपेक्टर किस्ने हो मेरो नाम, अपराधीलाई अचार पिसे चाहिँ पिस्ने भन्ने कडा भएर अनि फ्यास गरेर हाँसिहाल्ने के।
हजुर।
त्यो चाहिँ अलिक
त्यो डायलग तपाईँले आफैले क्रिएट गर्नुभयो अथवा दिनुभयो सिरियलबाट?
होइन, यो चाहिँ दिपक र म बसेर
हजुर
यसो भन्दा कसो हुन्छ भनेपछि ल हुन्छ भनेर एउटा थेगो बनाइदियो।
हजुर।
थेगो
किस्ने ठ्याक्क पिस्ने अन्त्य अनुप्रास मिलाएर होइन?
फेरि मेरो ओरिजिनल नाम पनि त्यही भइगयो होइन।
हजुर हजुर
अनि कृष्ण, इन्सपेक्टर कृष्ण, अपराधीलाई अचार पिसे चाहिँ पिस्ने होइन, त्यो कुरो आजसम्म पनि मान्छेले भन्छन् त्यो डायलग।
हजुर। त्यसो त अनि तपाईँको पारिवारिक ब्याकग्राउन्ड अब बुबा स्वर्गीयवास हुनु, अहिले परिवारमा बच्चा बच्ची भाउजू को को हुनुहुन्छ अहिले?
मेरो छोरो अमेरिका, छोरा र बुहारी अमेरिका न्युयोर्कमा छन्, छोरी ज्वाइँ अस्ट्रेलियाको सिडनीमा छन्, अनि छोरीतिर मेरो 7 वर्षको नाति र भर्खर 8-9 महिनाकी अर्की नातिनी छ।
हजुर हजुर
त्यही भइगयो। अब मेरो आफ्नो फ्यामिलीमा दाजु एकजना, भाइ एकजना, भाइ पनि अमेरिकामा छ, दिदी धरानमा हुनुहुन्छ, यति।
हजुर।
अनि आमा हुनुहुन्छ मसँग अहिले, आमा हुनुहुन्छ। आमा अलिक अशक्त हुनुहुन्छ, आमालाई अहिले मैले रेखदेख आमाको सेवा गर्ने मौका पाएको छु।
ए
म भाग्यमानी छोरो मध्ये एउटा पर्छु, बाबुआमाको सेवा गर्ने मध्येको पर्छु। बुवालाई पनि सेवा गर्दा गर्दा मेरै काखमा चाहिँ बुवाको देहावसान भयो भने अहिले आमा पनि आमाको सेवा, आमाको उमेर त अब 82 83 लाग्नु भएको छ, तर यो हड्डीहरू कमजोर भयो भन्छन् डक्टरहरू, हड्डी, अनि त्यसले गर्दाखेरि सबै होल्ड मैले नै गर्नुपर्छ, जे हिँडाउने ओर्ने गर्दाखेरि समातेर गर्नुपर्छ।
कति वर्षको हुनुहुन्छ अब? अनि सबै परिवार दाजुहरू अब छोरा बुहारी बाहिर हुनुहुँदैछ, अमेरिका अस्ट्रेलिया। तपाईँलाई लागेन दाइ कहिले स्वदेशमा बसौँ, अब विदेशतिर जाउँ, घुमौँ बसौँ, त्यहीतिर सुख सयल गरौँ जस्तो लाग्दैन?
सुख सयल भनेको त यहाँभन्दा अर्को ठाउँमा छँदै छैन नि सुख सयल। आफ्नो जननी जन्मभूमिश्च स्वर्गदपि गरियसी, यो त हामीले मात्रै भन्ने होइन। म तपाईँलाई एउटा कहानी भन्छु। म 95मा हाइटी पुलिसको पिस किपिङबाट म हाइटी गएको थिएँ होइन।
हजुर
अनि हामी बिहान बेलुका हामीले गस्ती गर्नु पर्थ्यो, अनि हामी टाढा टाढा जान्थ्यौँ, सुन्नु न, हामी टाढा टाढा गस्ती गर्दै जान्थ्यौँ।
हजुर
अनि अनकन्टा हामी त्यतिखेर गस्ती पनि गर्थ्यौँ, अनि हामी अङ्ग्रेजी बोल्ने मान्छे खोज्नु पर्थ्यो क्या।
हजुर
उसले बोलेको कुरो हामीले चाहिँ रिपोर्टमा तयार गरेर अफिसमा दिनु पर्थ्यो। अनकन्टा ठाउँमा गएको एउटा यस्तो केटो, यङ केटो, यस्तो राम्रो अङ्ग्रेजी बोल्ने, यस्तो मिठो बोल्ने, अनि तँ त यस्तो मिठो अङ्ग्रेजी बोल्छस्, किन कहाँ कसरी जानिस् भन्दाखेरि होइन, उसले न्युयोर्कमा पढाएर रहेछ क्या। हाइटी र न्युयोर्क भनेको 1.5-2 घन्टाको फ्लाइट मात्रै हो होइन, क्यारेबियन कन्ट्री हो त्यो हाइटी होइन। अनि 1.5-2 घन्टाको, अनि किन फर्केर आइस् त तँ त्यहाँ अमेरिका जस्तो ठाउँमा गएपछि किन फर्केर आइस् त, यस्तो राम्रो पढाइ छ, यस्तो राम्रो बोल्छस् भने you know home is home भन्यो क्या। त्यो कुरो म जिन्दगीमा कहिले पनि बिर्सिन्न। एकदम अभाव छ त्यो हाइटीमा, खाना पनि धौधौ छ होइन, लथालिङ्ग छ क्या त्यो लडाइँले चाहिँ सबै कुरो लथालिङ्ग भएको देश हो। त्यो फर्केर आएर जब you know home is home भन्यो नि, त्यसले मेरो आजसम्म पनि मुठी चस्किन्छ क्या। त्यसकारण उसले होम is home भन्यो। जस्तै मैले भने नि जननी जन्मभूमिश्च स्वर्गदापि गरिएसी भने नि, आफू जन्मिएको ठाउँ चाहिँ स्वर्गभन्दा पनि राम्रो हुन्छ अरे। त्यसकारण केही छैन। अमेरिका अस्ट्रेलिया गएँ, 7-8 चोटि 9 चोटि गएँ अमेरिका, 3-4 चोटि अस्ट्रेलिया गएँ, तर गइसकेपछि कहिले फर्केर आउँ जस्तो लाग्छ यो देशमा।
कति समय टिक्नुहुन्छ तपाईँ त्यहाँ, कति समय बस्नुहुन्छ?
होइन, 2-3 महिना त के हुन्छ भने 2-3 महिना चाहिँ उसले बोलाउँछ, उसले बोलाउँछ, अर्को स्टेट गयो, अर्को स्टेट गयो, 2-3 महिना त फाटफुट्टै जान्छ।
हजुर, आत्तिनुहुन्छ।
त्यहाँबाट सकिन्न, त्यहाँबाट सकिन्न, त्यहाँबाट सकिन्न। यहाँको यो बिगारेको त, यो देश बिगारेको त नेताले हो क्या, नेताले। यो नेता हुँ भन्ने यी छन् नि, यी दुई खुट्टे मान्छे, दुई खुट्टे पशु भनौँ न, कहाँ मान्छे, दुई खुट्टे पशु भन्ने यी नेताहरूले यो देश बिगारे होइन भने यो देश त गिनिज बुकमा पनि 2-3 नम्बरमा आउँछ राम्रो र सुन्दरमा। हेर्नु न, यी डाँडा काँडा सबै खनेर, स्काइभेटरले खनेर हरियालीहरू सबै, न नियम छ, न कानुन छ, न सिस्टम छ। नियम छ भने पनि त्यो गरिबको लागि छ, धनीको लागि त्यो नियमै छैन। भनेको भरमा चाहिँ मान्छेले चाहिँ कानुन बनाएका हुन्छन्, अनि त्यसको हैसियत हेरेर चाहिँ कानुन बन्छ, हैसियत हेरेर चाहिँ फैसला हुन्छ। यहाँ यस्तो छ। तर हामी आशा निराशा चाहिँ नहौँ। आशा चाहिँ के गर्न सकिन्छ भने एक दिन राम्रो नराम्रो नेता हामीले पाउँछौँ र त्यो दिन पक्कै पनि सुनौलो बिहानी हुनेछ हाम्रो देश नेपाल भन्ने मलाई चाहिँ लाग्छ। म आशा चाहिँ मारिहाल्दिनँ, तर यी नेताहरूलाई चाहिँ ठोक्ने, मैले अघिल्लो एउटा इन्टरभ्यूमा पनि भनेको छु, यिनीहरूलाई अब यिनीहरूकै बढी, यिनीहरू आफ्नो सेक्युरिटीको लिनको लागि बडीगार्डलाई राख्छन् र यस्तो देशभक्त सेक्युरिटी चाहिन्छ कि यिनीहरूलाई त्यही सेक्युरिटी गार्डले चाहिँ गोली ठोक्नुपर्छ। यो कुरो चाहिँ एकदम 100% हुन्छ नै, लागु हुन्छ, हेरिराख्नुहोस्। ए देशभक्त कुनै नेपाली सेक्युरिटी गार्डमा यिनीहरूको सेक्युरिटी राखेको छन् भने त्यसले ठोक्छन् ठोक्छन्। यो कुरो मेरो ठोकुवा हो, हेर्नुहोस्।
तपाईँ प्रहरीमा सेवामा रहँदाखेरि राजनीतिक दबावमा रहेर त्यस्तो काम गर्नुपर्ने अवस्था आयो कि आएन?
दबाब हुन्थ्यो तर गर्ने नगर्ने मेरो खुसीको कुरो हो नि त। जो मान्छे लोभी लालची र जसलाई चाहिँ माथि जाने आकाङ्क्षा र सम्पत्ति कमाउने ठाउँमा सर्व हुने इच्छा छ, त्यो दबाबमा, लोभ लालचमा र उसको आदेशमा काम गर्छ। हामी भनेको त काम गर्ने मान्छे हो, जनताको लागि र गरिब गुरुबाको लागि र पीडितको लागि काम गर्ने मान्छेको लागि दबाब दिने मान्छे डराउँथे। यो कुरो तपाईँहरू म बसेको ठाउँमा गएर बुझ्नुहोस्। सिडिओले कृष्ण सिवाकोटीले यसो गर उसो गर भनेर सिडिओलाई भन्दा मैले भनेको मान्दैन सिडिओले, जबकि हामी सिडिओ अन्तर्गतमा पर्छौँ, उसले मैले भनेको मान्दैन, म डिआइजीलाई फोन गर्छु भनेर चाहिँ मेरै अगाडि फोन स्पिकर गरेर चाहिँ गरेका छन्। अनि मन्त्रीले चोरीको गाडी मैले पक्र्दाखेरि काठमाडौँबाट मन्त्रीले छोडिदिनुहोस् त्यो हाम्रो मान्छेको हो भन्दाखेरि, तपाईँ चोरीको गाडी छुडाउनलाई मन्त्री भएको हो, तपाईँ आफ्नो काम गर्नुहोस् मलाई काम गर्न दिनुहोस् भनेर फोन गर्ने मान्छे म हो। एकजना अब 25 रुपियाँ गल्ती गर्छन्, ट्राफिक रुल उल्लङ्घन गर्छन्, 25 रुपियाँ जरिमाना काट्यो, 300 को फोन गरेर काठमाडौँमा त्यो 25 रुपियाँ नतिर्नलाई मन्त्रीलाई फोन गर्छन्। त्यो गाला चड्किने गरी त्यो फोनमा काठमाडौँको मन्त्रीले सुन्ने गरी झापड हानेपछि चुप लाग्थे। त्यसकारण मैले के भन्न खोजेको भने दबाब दिन्छन्। अविकसित देशमा यस्ता बुद्धिहीन नेता भएका ठाउँमा, नपढेका र बुद्धि नभएका र भ्रष्टाचारी नेता भएको ठाउँमा दबाब दिएर आफ्नो काम निकाल्न खोज्छन्। तर त्यो व्यक्तिले के बुझ्ने हो भने मैले दबाब सहने कि नसहने, कि मैले आफ्नो काम गर्ने कि नगर्ने, कि मैले हिजो ट्रेनिङमा चाहिँ लिएको शपथ लाई चाहिँ कार्यान्वयन गर्ने कि नगर्ने, शपथ लिएको इज्जत राख्ने कि नगर्ने भन्ने कुरो मेरो व्यक्तिगत चरित्रमा भर पर्छ।
दाइ, तपाईँको कुरा विचार सुन्दा तपाईँ एउटा विश्लेषणात्मक रूपमा पनि तपाईँ बोल्नुहुँदो रहेछ, राजनीतिक विश्लेषक जस्तो पनि लाग्यो मलाई चाहिँ। अबको देशको नेतृत्व चाहिँ कसले अगाडि लग्यो भने चाहिँ देश समृद्ध होला त तपाईँको विचारमा?
हेर्नुहोस्, यो अहिले यो मैले भनेको यो कुनै पार्टीले चाहिँ गर्दैन, किनभने सबै पार्टी हामीले देखिसक्यौँ होइन। सबै पार्टीले आयो, कोही 5 चोटि 4 चोटि 5 चोटि प्रधानमन्त्री भएको रे, त्यसलाई ज्योतिषीले 7 चोटि हुन्छस् भनेको छ अरे भनेर त्यो लागिरहेको छ फेरि प्रधानमन्त्री हुन होइन। अब हामीले कम्युनिस्ट शासन पनि देख्यौँ, डेमोक्रेटिक पनि देख्यौँ, काङ्ग्रेसका पनि देख्यौँ, आदि इत्यादि सबै देख्यौँ, राजाको शासन पनि देख्यौँ। महेन्द्र सरकारको ठिक थियो, तर आएर ज्ञानेन्द्र ठिक थिए भने यिनी नाइजेरिया, इथियोपिया चाहिँ प्लेन चार्टर गरेर घुम्न जाँदैनथे। अनि राजा भएकै पछि चाहिँ उनलाई चाहिँ आफ्नो तलब बढाउनु के जरुरी थियो? यो देशै उनको भइसकेपछि आफूलाई तलब बढाउने, आफूले चाहिँ घुम्ने, यो गर्नु हुँदैन। त्यस कारण यो सबै देख्यौँ। अब मैले चाहिँ मेरो सोचाइ र यो के हो, मलाई लाग्छ सबै कुरो समस्त देशभक्त नेपालीको सोचाइ के हुनसक्छ, के भइदिए राम्रो हुन्छ भने जुन अहिले आइराखेका छन् के अरे विश्लेषकहरू अथवा यो देशको लागि मरिमेट्ने, यो देशको लागि चिन्ता गर्ने मान्छेहरू छन्, जस्तो महावीर पुन भए, रवि लामिछाने भए, ज्ञानेन्द्र शाही भयो, सुरेन्द्र भण्डारी भए, बालकृष्ण न्यौपाने भए, अनि हाम्रो स्वागत नेपाल भए, अनि डाक्टर दीक्षित सुन्दरमणि दीक्षित भए, यिनीहरू डाक्टर सुरेन्द्र केसी भए, यिनीहरूको एउटा टिम बनाएर चाहिँ यो देश चलाओ त ल कसरी चलाउँदो रहेछौ भनेर चाहिँ एकचोटि ल टेस्टै मात्रै गर्नलाई लु नेपाली जनताले चाहिँ त्यति आँट गरेर दिउन्। यो कार्यकर्ता झोले कार्यकर्ता नभएर, लम्पट कार्यकर्ता नभएर, अब त्यसमा ऊ डाक्टर भीमार्जुन आचार्य भए, डाक्टर अर्को विपिन अधिकारी भए, यी संविधानविदहरू, यस्ता कुराहरूले यो टोलीलाई चाहिँ एकचोटि ल देश तिमीहरूको जिम्मा, तिमीहरूलाई ल एकदेखि 2 वर्ष तिमीहरूलाई यो हो भनेर हामी नेपाली एक भएर यिनीहरूलाई जिम्मा दिउँ त यो देश त्यसै बन्छ। मान्छे नभएको होइन छ, तर लम्पट नेताको पछाडि लम्पट कार्यकर्ता भएर यो देश बिग्रेको, अरू केही पनि होइन।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा एउटा डायलग तपाईँको अहिले नयाँ सिरियल हल्का रमाइलोको कुनै अहिले भर्खर छोरीलाई गाली गरेको एउटा डायलग त तपाईँले सुरुमै राखिसक्नुभयो, एउटा कुनै डायलग याद छ भने सुनाइदिनुहोस् अन्त्यमा।
यसको त्यस्तो थेगो त केही पनि राखेको छैन त, तर पनि कुनै पनि बाबुआमालाई छोराछोरी बढे भने र त्यसले बाबुआमाले भनेको उपदेश मानिन, आदेश मानी र संस्कारलाई त्यागे भने त्यो बाबुआमाले दुःख पाउँछन् र त्यो जति पीडा केही पनि हुँदैन।
हजुर।
अहिले यो हल्का रमाइलोमा मेरो त्यो फट्याङ्ग्री छ नि, फट्याङ्ग्री नेप्टी खस्याक खुसु गर, त्यही बल्छीको त्यो कत्ले छ नि, कत्ले त्यो काम नलाग्ने कत्ले भनेको माछाको कत्ला केही पनि काम लाग्दैन। त्यो जमिनमा गाड्यो भने पनि त्यसले माटो बिगार्छ। हो त्यो कत्लेको पछाडि लाग्नुको अर्थै मैले बुझेको छुइनँ भने जति सम्झाउँदा पनि मान्दिनँ, भागेर घर पछाडिबाट पनि त्यसैलाई भेट्न गएकी छ, माथिबाट हाम फालेर पनि त्यसैलाई भेट्न गएकी छ। अनि अब यो भयो भने चाहिँ मैले के भन्न खोजेको भने छोराछोरीले बुझ्नुपर्ने कुरो बाबुआमाले कसरी राजकुमारी जस्तो गरेर हुर्काए त्यो बाबुआमालाई पनि दुःख दिने होइन। राम्रो संस्कारयुक्त केटा खोज्ने, मेहनती केटा खोज्ने, धनी केटा, धनी बाउको आमा, धनी त भ्रष्टाचारी अहिलेका नेताहरू र अहिलेका ब्युरोक्राट्सहरू पनि धनी छन्, तर तिनीहरूले मेहनत गरेर कमाएको पैसा होइन। त्यसकारण मेहनत गरेर नकमाएको सन्तानहरू कहिले गतिलो हुँदैनन् र मेहनत गर्न जान्दैनन्। यसकारण केटो पढे लेखेको होस्, गरिब होस्, तर मेहनती होस्, यस्ता केटा छान्नुहोस्। यो मेरो सबैलाई।